रोजगारी र अध्ययन लगायत विभिन्न प्रयोजनका लागि राजधानी बस्दै आएकाहरू पुर्ख्यौली थलो फर्केपछि अहिले सुनसान जस्तै बनेको छ। मान्यजनका हातबाट टीका र आफन्तसँगै बसेर दशैं मनाउन झण्डै 22 लाख मानिस काठमाडौँबाट बाहिरिसकेका छन्। राजधानीमा कमै मात्र पसल खुलेका छन् भने सड़कमा सवारी साधन पनि निकै कम संख्यामा गुडिरहेको छ। सधैँको भीड़भाड़ अनि धुलो धुवाबाट आजित बनेका राजधानीवासी केही दिनका लागि भए पनि वातावरणमा सुधार आएकोमा खुशी देखिएका छन्।
एकदम रमाइलो भइरहेछ, धुलो धुवा उडेको छैन। पहिला एकदम धुलो धुवा उड्थ्यो होइन, अहिले एकदम शान्त भएको छ। एकदम रमाइलो भइरहेछ, एकदम रमाइलो लागिरहेछ मलाई।
भनेपछि यस्तै हुनुपर्छ काठमाडौँ।
अब यस्तै हुन त पर्ने हो, अब यस्तै अब हामीले भने जस्तो त हुँदैन। अब सकेसम्म यस्तै भयो एकदम राम्रो हुन्थ्यो, सबैले एकदम आनन्द हुन्थ्यो, धुलो धुवा प्रदूषण कम हुन्थ्यो।
सड़कमा सवारी साधनको संख्या कम भएपछि अहिले राजधानीको स्वरूप नै फेरिए जस्तो भएको छ। राजधानी स्वच्छ र सफा देखिएको छ। सवारी चालकहरूले पनि सवारी चलाउन सहज भएको भन्दै सधैँ यस्तै भए हुन्थ्यो भन्ने प्रतिक्रिया दिएका छन्।
अनि एउटा चाहिँ अलि यो गाडी धेरै नहुँदाखेरि अलि गाडी चलाउन सहज, जाम नहुने होइन, अनि प्लस गाडी चलाउन एकदम सजिलो, धुवाँ धुलो छैन, प्रदूषण रहित होइन। धुवाँ धुलो त अब अलिअलि भइहाल्छ, तैपनि अब गाडी चलाउन एकदम आनन्द छ भनौँ।
देशका सबै ठाउँमा विकास पुग्न नसकेकाले राजधानीले अत्याधिक भार बेहोर्नु परिरहेको छ। करिब 40 देखि 45 लाख मानिसको बसोबास रहेको यो शहर अत्याधिक भारकै कारण अस्तव्यस्त झैं देखिएको छ र स्वर्ग झैं रहेको काठमाडौँ शहर विरूप र विकृत बनेको छ।
दशैं सुरु भएसँगै राजधानीका सड़क बजार सुनसान बन्दै गएका छन्। 22 लाख सर्वसाधारणले राजधानी छोडेसँगै राजधानीका सड़क र बजार सुनसान बन्दै गएका हुन्। क्यामेरामा रविन्द्र श्रेष्ठका साथ दीपक अर्याल, काठमाडौँ।